निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नमस्कार दर्शकवृन्द, निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुक निर्वाचनमा होमिएको छ। निर्वाचनको मिति नजिकै गर्दा यति बेला उम्मेद्वारहरूलाई भ्याइने छ जनताको घर दैलो आँगनमा पुग्नका लागि। सम्पूर्ण राजनीतिक दलले आफ्ना घोषणापत्र, वाचापत्र सार्वजनिक गरिसकेका छन् र जनताका बीचमा अहिले आफ्ना घर दैलो अभियान या जनतासँग साक्षात्कार गर्दै मत माग्नमा उम्मेद्वार व्यस्त छन्। हामी यति बेला सर्लाहीमा आइपुगेका छौँ र सर्लाहीमा पनि चारवटा निर्वाचन क्षेत्र छन् जहाँ उम्मेद्वारहरू यति बेला आफ्नो घर दैलोमा व्यस्त छन् र सर्लाहीको हामी 2 नम्बर क्षेत्रमा छौँ जहाँ 31 जनाको उम्मेदवारी परेको छ, जहाँ प्रमुख राजनीतिक दलसहित स्वतन्त्र उम्मेद्वारको यहाँ पनि लड्को छ। र यति बेला मसँग सर्लाही 2बाट उम्मेदवार दिनुभएका नेपाली कांग्रेसका उम्मेद्वार डाक्टर सरोज कुमार यादव हुनुहुन्छ। हामी उहाँसँग निर्वाचन विशेषमा संवाद जोड्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ अहिले निर्वाचनमा होमिनु भएको छ, मुलुक निर्वाचनमय भएको छ, जनताका बिचमा गइरहनु भएको छ, जनताका गुनासा, जनताका प्रश्न तपाईँहरू घर दैलोमा पुग्दाखेरि जनताले के भनिरहेका छन् तपाईँहरूलाई यति बेला?
हेर्नु, हिजोको दिनमा आश्वासनै आश्वासनमा उम्मिदै उम्मिदमा बाँचेका जनताहरूले रिजल्टमा परिणत हुनुपर्छ भनेर एउटा विश्वास चाहिँ खोज्नुभएको छ र उहाँहरूले नेपाली कांग्रेसलाई चाहिँ किन विश्वास गर्न थाल्नुभएछ भने हामी सम्भलिएर सुधिएर आफ्नै घरबाट चाहिँ परिवर्तन गरेर आएको कांग्रेस हो यो। अहिले युवाले चाहेको, देशले चाहेको जनभावना अनुसार चाहिँ हामी बदलिएको कांग्रेस हो। त्यसकारण चाहिँ जनमानसमा चाहिँ त्यो विश्वास छ
बदलिएको कांग्रेसले देश बदल्न सक्ला, जनताको जीवनस्तर बदल्न सक्ला?
एकदम।
आधार दिनुहोस् त मलाई।
यस्तो इक्जाम्पलको लागि यही क्षेत्र नम्बर 2बाट जुन नेपाली कांग्रेसले मलाई चाहिँ उम्मेदवारको केन्द्रीय प्रतिनिधि सभा सदस्यको जुन मलाई चाहिँ उम्मेदवारीको रूपमा यो 2 नम्बर क्षेत्रबाट किन दिनुभयो भने एउटा मेडिकल डक्टरबाट पनि म फिल्डबाट हो र म ग्रासरुटबाट पनि म किसानको छोरो भएर यहाँसम्म आइपुगेको। मेरो जनजीवन यही धरातलबाट सुरु भएको हो र म अहिले पनि आएर यही धरातलमा काम गरेको व्यक्तित्वमा। त्यसले गर्दाखेरि म यहाँ हाम्रो यहाँको सर्लाहीवासीको, यो क्षेत्रवासीको के आवश्यकता त्यो मैले राम्ररी बुझेको छु।
तपाईँले
हजुर, हिजोको दिनमा हामीलाई चाहिएको के थियो र केन्द्रबाट जुन डेलिभरी सिस्टम थियो त्यहाँ चाहिँ ग्यापिङ भएको कारणले गर्दाखेरि हाम्रो यो दुर्गति अहिले छ सर्लाहीको र यहाँको आम जनताको
भनेको विगतमा यहाँबाट जितेर गएका जनताले अनुमोदन गरेर संसदको यात्रा तय गरेको सिंहदरबार पठाएका पात्रले या ती विजेताहरूले केही गरेनन् यस क्षेत्रका लागि भन्न खोज्नु भएको?
हो एकदम। किनभने उहाँहरूले आश्वासन बाँड्नुभयो धर्मका नाममा, जातीय नाममा, कहिले हिन्दू मुस्लिमको नाममा, कहिले यादव नन यादवको नाममा, कहिले पहाडी र मधेसीको नाममा। यसले चाहिँ विकास ल्याउँदैन। विकास भनेको यहाँको मुद्दालाई चाहिँ सम्बोधन गर्ने र त्यसलाई परिवर्तन गर्ने आधार सिर्जना गर्ने, तपाईँको भिजनलाई चाहिँ लागू गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई किसानलाई चाहिएको आवश्यकतालाई कहिले पनि मैले संसदमा त्यो आवाज सुनेको छैन। त्यसले गर्दाखेरि त्यो आवाज त्यहाँ उठ्नुपर्ने हो। हिजोको दिनमा मैले एसएलसी गर्दाखेरि जुन शिक्षा मैले पाएको थिएँ, आज म त्यो शिक्षा त्यो स्कुलहरूमा देख्न पाइरहेको छैन। मलाई आफै लाज फिल भइरहेको छ। म एउटा डक्टरको नाताले जुन हेल्थ सेक्टरमा जुन सेवा पाउनुपर्ने जनता हो त्यो आज सेवा पाइराख्नु भएको छैन। तपाईँले बिल्डिङले, इन्स्ट्रुमेन्टले, त्यो ल्याबले चाहिँ तपाईँले सेवा दिन सक्नुहुन्न। तपाईँको म्यान पावरै छैन। टिचरमा तपाईँ करारै करारमा आज 26 वर्षदेखि मैले हेरेको, मलाई दिएको शिक्षाले गुरुजीले आज पनि करारमै आफ्नो जिन्दगी व्यतीत गरिराख्नु भएछ। तपाईँले मन लाग्यो भने राख्नुहुन्छ, मन लागेन भने फुटबल जस्तो तपाईँले उहाँको जिन्दगीसँग एउटा पढेको लेखेको त्यो जुन युवा त्यतिखेर पिँढी थियो तपाईँले फुटबल जस्तो खेल्न थाल्नुभएछ। यसको नेतृत्व कसले लिएको?
यहाँको जनताको आवाज बनेर को जानुभएको थियो, त्यो आजसम्म सम्बोधन किन हुन पाएन? कृषकहरू जुन आज हिजोको दिनमा हामीले सपनामा पनि नसोचेको चापाकल सुकिराखेछ, आज समर्सियल र डिप बोर्डिङ मार्फत चाहिँ तपाईँले तत्कालको राहत चाहिँ दिइराख्नु भएछ, तर 10 वर्षपछि गएर त्यो समर्सियल र डिप बोर्डिङ सुक्दैन भनेर यसको ग्यारेन्टी लिने कसको जिम्मेवारी हो? तपाईँ यहाँको जुन हुलाकी राजमार्ग हेर्नुहुन्छ भने तपाईँ सर्लाहीको क्वालिटी हेर्नुहोस्, हुलाकी राजमार्गको हाम्रै छिमेकी मोहतरी जानुहुन्छ भने त्यहाँको क्वालिटी हेर्नुहोस्, यहीँ पडोसी हाम्रो रौतहट छ त्यहाँको क्वालिटी हेर्नुहोस्, यसको जिम्मेवारी कसको त? यो भिजन, यो सोच कसकोबाट आउनुपर्ने हो? यसको नेतृत्व कसलाई दायित्व दिएको हो यहाँको जनताले? र जहाँ पनि
राजेन्द्र महतो हुनुहुन्थ्यो, उमेन्द्र राय यादव हुनुहुन्थ्यो, जितेर जानुभएको विगतमा।
यो जिल्लाले केन्द्रको अध्यक्ष चाहिँ धेरै नेतालाई चाहिँ फाइदा गर्नुभयो चाहिँ, तर आफ्नो जिन्दगी चाहिँ आश्वासनै आश्वासनमा बिताउनु भयो। चाहे मोहन ठाकुरजी होस्, राजेन्द्र महतोजी होस्, चाहे महेन्द्र यादव होस्, अध्यक्ष एउटा नेसनल आश्वासनै बाँड्यो, त्यसपछि भएन भने जातीयतामा बाँड्यो।
आश्वासन बाँडियो जनतालाई यहाँ।
के यो जातीयतामा हामी बाँडिएको होइन र? तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले मभन्दा पनि धेरै थाहा होला, यसको बारेमा नलेज होला। भोटिङ र कुर्सीको लागि जहिले पनि तपाईँ चाहिँ जे पनि गर्न तयार हुनुहुन्छ। तपाईँको मुखौटा चाहिँ बदलियो, तर चरित्र चाहिँ यहाँको नेतृत्वले बदल्न सक्नु भएन।
अनि तपाईँले बदलिनुहुन्छ भन्ने ग्यारेन्टी के छ त्यसो भए?
म यो देशलाई चाहिँ म एकैचोटि स्विजरल्यान्ड बनाउन आएको होइन, म किसानको जुन आवश्यकता हो त्यो फुलफिल गर्छु। म किसानको सबभन्दा ठुलो आवश्यकता हो सिँचाइ, र सिँचाइ तपाईँ डिप बोर्डिङको माध्यमले होइन, तपाईँले नहरको माध्यमले दिन सक्नुहुन्थ्यो। आज 30 वर्षमा तपाईँले त्यसलाई चाहिँ बढाउँदै जानुभएको भए आज हाम्रो यो उब्जाउ भूमि जुन मरुभूमिमा परिणत हुन गइराखेछ त्यो हुन पाउँदैन थियो। हामी किनभने कृषक देशको होइन, त्यसमध्ये पनि मध्य प्रदेश चाहिँ उब्जाउ भूमिमा किसानको लागि अन्न भण्डार हो।
अन्न भण्डार भन्छौँ हामी।
तर हिजोको दिनमा जुन मेरो सानो हुँदाखेरि चाहिँ यहाँबाट अन्न चाहिँ हामी इन्डियामा बेच्न जान्थ्यो, आज हामी सबै कुरो चाहिँ किन्नुपर्ने अवस्था किन भएछ भने सिँचाइको त्यो पहुँच चाहिँ किसानले पाएको छैन। हिजोको दिनमा मल खाद चाहिँ मैले बच्चामा हेर्दाखेरि चाहिँ मतलब जतातिर पनि पाउन सक्नुहुन्थ्यो इजिली, तर आज चाहिँ त्यो इन्डियाबाट चाहिँ उहाँहरूले लुकी लुकी ल्याउनु भएन भने उहाँको त्यो पनि अहिले उब्जनी जुन भइराखेको छ त्यो पनि हुन पाउँदैन, दिइराखेको छैन।
त्यो पनि प्रशासनले छैन।
त्यो पनि पिटाइ खाएर, लट्ठीले पिटाइ खाएर, कहिले गाली खाएर। अब यो किसानको आवश्यकतालाई तपाईँ किसानबाटै नेतृत्व गरेको, यही भूमिबाट तपाईँले नेतृत्व गरेको व्यक्ति त्यो भूमिलाई चाहिँ तपाईँ मरुभूमिमा परिणत गर्न सक्ने अवस्था पुर्याइदिनु भएछ भने तपाईँ कस्तो खाले नेता हो जो देश परिवर्तन गर्न सक्नुहुन्छ? जे जातीयताले देश परिवर्तन हुन्छ? त्यो डिभाइडले चाहिँ हामीले देशलाई बनाउन सक्छौँ? एउटा म इक्जाम्पल दिन्छु, मेरो बच्चा अगर भोकै आधी पेट छ भने न ऊ स्कुलमा आफ्नो टाइम दिन पाउँछ, न आफ्नो बुद्धि पुर्याउन पाउँछ, न त्यो स्वस्थ हुन पाउँछ। हामीलाई सबभन्दा आवश्यकता के हो भने हाम्रो कृषकहरू आफैमा सबल कसरी होस्। अहिले एउटा चाहिँ बाली गर्न सकिराख्नु भएछ भने त्यो नहरको सुविधा हुँदाखेरि उहाँहरूले चाहिँ चारवटा बालीको उब्जनी गर्न सक्नुहुन्छ, आर्थिक रूपमा उहाँ सबल हुन सक्नुहुन्छ। म यहीँ हरपुरबाई नगरपालिकाको घर दैलोको कार्यक्रममा जुन इन्डियाको गुजरात मोडलको जुन स्थानीय सरकारले लागू पर्ने कुरा मैले यहाँ चाहिँ एक दुईवटा चाहिँ सानो सानो गार्मेन्टहरू चलाएर बसिराखेको मान्छेसँग कुरा गर्दाखेरि उहाँहरूले म तपाईँ किन विदेश जानु भएन, होइन उहाँ त्यहाँभन्दा चाहिँ म यहीँ राम्रो गरिराखेको छु, म आफ्नो फ्यामिलीसँग बसिराखेको छु, म आफ्नो आमा बुवालाई हेरचाह गर्न पाइराखेको छु, म आफ्नो छोराछोरीलाई चाहिँ गभर्निङ गर्न सकिराखेको छु, म फ्यामिलीसँग छु, म ह्याप्पी छु, म 8-10 जनालाई काममा पनि लगाएको छु। त्यसले गर्दाखेरि त्यस्तो सानो सानो उद्योगहरूले त्यो स्थानीय सरकारको अहिले त्यो इन्भल्भमेन्ट गरायो भने एकैचोटि हामी विदेश जुन युवाहरू जुन गइराखेको छ त्यसलाई रोक्न सक्दैन। तर
म त्यसमा आउँछु डाक्टर साहब, म त्यसमा आउँछु। मैले राख्न खोजेको तपाईँहरूले हिजो घोषणापत्र सार्वजनिक गर्नुभयो, प्रतिज्ञा बाचापत्र भनौँ न जनतालाई।
प्रतिज्ञाले हजुर
अब तपाईँलाई आफ्नो क्षेत्रमा 2 नम्बर क्षेत्रमा राजनीतिक दलले ल्याइसक्यो। अब तपाईँले मेरा यी एजेन्डा हुन् सर्लाही 2 को विकासका लागि विगतका पात्रहरूले, विगतमा गएर जितेका विजेताहरूले घोषणा मात्रै गरे, बाचा मात्रै गरे, झुटो बाचा गरे भनेर भन्दै गर्दाखेरि तपाईँ चाहिँ के के एजेन्डा बोकेर चुनावी मैदानमा जानुभएको छ सर्लाही 2 नम्बर क्षेत्रमा जनताका बिचमा?
मेरो एक नम्बर पहिलो प्राथमिकता हो किसान, किनभने म किसानकै छोरो भएर जन्मेको, म यहाँ डक्टरसम्म पुगेँ, बाबा चाहिँ एउटा भनौँ न यो देशको मन्त्रीसम्म हुन पाउनुभयो। कृषकको जुन अवस्था छ त्यसलाई चाहिँ म सुधारको रूपमा कृषकको जनजीवनलाई चाहिँ कसरी अगाडि बढाउन सक्छु भनेर त्यो एउटा सिँचाइ हो र सिँचाइलाई चाहिँ म प्रत्येक ठाउँमा पुर्याउँछु भनेर म आफू र मेरो जो पार्टीको जो सभापति हुनुहुन्छ आदरणीय गगनदा, उहाँलाई चाहिँ म 4 वर्षदेखि यहाँको इन्भाइरोमेन्टको बारेमा मैले बुझाइसकेको छु र उहाँको टिम आएर काम पनि गरिसक्नु भएछ र उहाँलाई पनि म यो सर्लाहीबाट चाहिँ नेतृत्व गर्न लगाएर यहाँको जीवन स्तरलाई चाहिँ म बढाउँछु, यहाँ किसानको जुन आवश्यकता छ त्यसलाई म फुलफिल गराएर म सिँचाइ चाहिँ प्रत्येक ठाउँमा ल्याएर छोड्छु। नम्बर 1। नम्बर 2मा चाहिँ जुन शिक्षा हिजोको दिनमा मैले लिएको थिएँ, यो सर्लाही जिल्लामा 10वटा स्कुल थियो, त्यहाँको जुन प्रोडक्टहरू थियो त्यो आफैमा सबल थिए। आज चाहिँ तपाईँले डेङडेङमा चाहिँ स्कुलहरू हेर्न सक्नुहुन्छ, तर त्यो सर्टिफिकेटमा तपाईँले शिक्षालाई बाँटिसक्नुभएछ, तपाईँले शिक्षित बनाउन खोज्नु भएकै होइन। त्यसले गर्दाखेरि जुन हिजोको दिनमा जुन शिक्षा नीति थियो त्यो शिक्षा नीतिलाई चाहिँ म फेरि यहाँ लागू गर्छु, किनभने तपाईँले शिक्षालाई चाहिँ यसरी बाँडिदिनु भएछ, मेरो काम यसरी हुन्छ। एउटा वाडामा चाहिँ तपाईँले 4वटा स्कुल खोलिदिनु भएछ, 2टा टिचर यहाँ बाँडिदिनु भएछ, 2टा टिचर त्यहाँ बाँडिदिनु भएछ, 4वटा त्यहाँ बाँडिदिनु भएछ। कुनै पनि स्कुलमा चाहिँ फ्याकल्टी वाइज चाहिँ सब्जेक्टिभ वाइज चाहिँ टिचर छैन, दरबन्दी अनुसार टिचर पनि छैन।
दरबन्दी अनुसार छैन,
र तपाईँ त्यो हेर्न सक्नुहुन्छ जुन बच्चाहरूको नामावली छ नि, त्यो चारटै स्कुलमा सेम बच्चाको नामावली त्यहाँ हुन्छ, किन टिफिन भत्ता खान पाइराखेको छ।
दिवा खाजा।
त्यसले गर्दाखेरि त्यो सिस्टमलाई चाहिँ हामीले चेन्ज गर्छौँ, त्यो सरकारको नीतिलाई चाहिँ पनि परिवर्तन गर्छु शिक्षाको लागि। अर्को रह्यो तेस्रो, म मेडिकल डक्टर भएर मेडिकल फिल्डको अहिले जुन 15 बेडको हस्पिटल दिने प्रावधान जुन प्रत्येक ठाउँमा छ, तपाईँले बेड बनाइदिनु भएछ, इन्स्ट्रुमेन्ट पनि ल्याइदिनु भएछ, ल्याब पनि त्यो लेभलको ल्याइदिनु भएछ होइन, तर म्यान पावर खोइ? तपाईँले त्यो 15 बेडको हस्पिटलमा जति लगानी गर्नुभएछ 2500 करोड, त्यसपछि इन्स्ट्रुमेन्टमा दसौँ करोड होइन, प्रत्येक महिना तपाईँको 15 लाख चाहिँ त्यो स्टाफहरूमा खर्च हुन्छ, त्यहाँ दरबन्दी चाहिँ तपाईँले एउटा एमबिबिएस दिनुभएछ। एउटा फ्र्याक्चर हुँदाखेरि पनि तपाईँ रिफर भएर जानुपर्छ, तपाईँ हिजो नर्मल डेलिभरी गर्न सक्नु भन्ने पनि त्यहाँ सिएस गर्ने अवस्था छैन, तपाईँ त्यसको लागि पनि रिफर हुनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा बच्चा भोलिको दिनमा बिरामी हुँदाखेरि त्यसको ट्याकल गर्ने त्यो डक्टरसँग क्षमता हुँदैन। त्यसले गर्दाखेरि त्यो रणनीतिलाई चेन्ज गर्नलाई प्रत्येक 15 बेडेड हस्पिटलमा चाहिँ एमडिजिपी हुन आवश्यकता, किनभने इमर्जेन्सी ट्रिटमेन्ट र एउटा एमडिजिपीले सिएस पनि गर्न सक्नुहुन्छ, एउटा फ्र्याक्चर पनि गर्न सक्नुहुन्छ र एउटा नियोनेटल केयर पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि जुन सरकारको नीति छ त्यो 15 बेड हस्पिटल, त्यसमा जुन चेन्जेस जुन कमी रहेछ त्यसलाई चाहिँ हामीले चाहिँ चेन्ज गरेर एउटा एमडिजिपीलाई राखेर 4वटा मिनिमम चाहिँ मेडिकल अफिसर चाहिँ 15 बेडमा हस्पिटल हुनैपर्छ, ताकि हाम्रो जुन जति लगानी भइरहेछ त्यो बापत चाहिँ हाम्रो आम पब्लिकले त्यसको बेनिफिट पनि पाओस्। चौथो कुरो, यहाँको जुन हाइवे जुन हामीले जन्मभन्दा अगाडि हुलाकी राजमार्ग जुन कुरा सुनेछु, अहिले 2 लाइन मात्रै छ, यसलाई चाहिँ 4 लाइनमा कसरी परिणत गर्ने हो त्यो अवधारणा, त्यसले के हुन्छ भने व्यावसायिक रूपमा चाहिँ हामी आफूलाई चाहिँ अगाडि बढाउन सक्छौँ। अर्को कुरो हजुरले जुन वीरगञ्ज भन्सार छ, त्यसपछि चाहिँ सर्लाही सबभन्दा नजिकको भन्सार हो, किनभने त्यो सोनवर्षा छेउमा बोर्डर हो, त्यहाँसम्म ट्रेनको लाइन त्यो भइसकेछ, त्यो बन्न सुरु भइसकेछ। हामी यसलाई चाहिँ सेकेन्ड भन्सारको रूपमा कसरी स्थापित गर्छौँ त्यसको लागि पनि म पहल गर्छु। र अर्को कुरो, हामी स्थानीय लेभलमा कसरी चाहिँ त्यो इन्डियाको जुन गुजरात मोडल छ, साना साना उद्योगहरू सिपहरू चाहिँ यहाँ डेभलपमेन्ट गरेर यहीँनिर चाहिँ हामी त्यो उहाँहरूलाई चाहिँ बिस्तारै एकैचोटि रोक्न सक्दैनौँ, तर बिस्तारै स्टेप बाई स्टेपमा चाहिँ हामी त्यतातिर पनि विदेशी नै जुन एउटा परम्परा भइसकेछ त्यसलाई चाहिँ केही न केही हदसम्म चाहिँ लिमिटेसनमा हामी ल्याउने प्रयास गर्छौँ। अर्को कुरो जुन अपाङ्गको बारेमा मैले इन्टरेक्सन गर्दाखेरि अपाङ्गताको लागि त हाम्रो गभर्मेन्टमा त कुनै नीति नै छैन, न उहाँहरूको लागि चाहिँ कुनै स्कुलिङ छ, उहाँलाई सबल बनाउने कुनै कुरो छैन। बेचा एक दुईजना चाहिँ आफूले या उहाँको प्यारेन्ट्सहरू चाहिँ राम्रो फ्यामिलीबाट भएको कारणले गर्दाखेरि पढ्न पाउनु भएछ। 99% चाहिँ अपाङ्गताहरू चाहिँ अझै पनि अरूमा चाहिँ निर्भर छ। उहाँलाई अगर एउटा महिला छिन् भने उहाँको बिहे गर्दाखेरि आफ्नो फ्यामिलीमा बर्डन हुन साथ चाहिँ अरूको फ्यामिली पनि बर्डन हुने जुन प्रचलन छ त्यसलाई चाहिँ हामी कसरी चाहिँ अन्त्य गर्न सक्छौँ भने त्यो शिक्षाको माध्यम उहाँलाई पनि कसरी एजुकेसन र त्यो एजुकेसन पनि चाहिँ त्यो उहाँ आफैमा सफलता कसरी आउँछ, रोजगारीमुखी चाहिँ एजुकेसन हामी उहाँहरूलाई पनि प्रदान गर्छौँ। र अर्को कुरो लास्ट तेस्रो लिङ्गिङको पनि अहिले चाहिँ यो इन्भाइरोमेन्टमा चाहिँ एक्सेसिभ रूपमा चाहिँ त्यो हार्मोन चेन्जले गर्दाखेरि जुन अहिले चाहिँ तेस्रो लिङ्गिङको जुन एकदम रेसियो बढ्न थालेछ, त्यसलाई चाहिँ हामीले कसरी यो समाजमा चाहिँ उहाँहरूलाई पनि सम्मानजनक व्यवहार होस् र उहाँप्रति पनि हाम्रो समाजले, हाम्रो गभर्मेन्टले चाहिँ त्यो नीतिलाई पनि लागू गर्ने पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो मेरो बेसिक हामीसँग लाइफलाइनसँग जोडिएको, हाम्रो जिन्दगीसँग जोडिएको सबभन्दा ठुलो कुरो हो सिँचाइ। सिँचाइ भयो भने मात्रै मेरो बच्चा चाहिँ शिक्षित हुन पाउँछ, किनभने म आर्थिक रूपमा सफल भयो भने मात्रै म शिक्षा आफ्नो बच्चालाई गर्न सक्छु, शिक्षित गर्न सक्छु। मेरो बच्चाले राम्ररी खाना खायो भने मात्रै ऊ स्वस्थ हुन सक्छ। त्यो अवधारणालाई चाहिँ त्यही भएर मेरो चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ किसानप्रति र सिँचाइप्रति हुनेछ।
आज यो 21औँ सेन्चुरीमा हामी जनताले पाउनुपर्ने आधारभूत आवश्यकता जसलाई हामीले संविधानमा लेखेका छौँ, आज हामी यो आइटीको युगमा, रोबोटको युगमा गइसकेका छौँ, तर आज हामी यिनै कुरामा अल्झिरहेका छौँ। हेर्नुहोस् त, जनतालाई सडक बनाइदिन्छु, जनतालाई पानी ल्याइदिन्छु, जनतालाई सिटामोल दिन्छु, जनतालाई शिक्षा दिन्छु।
यस्तो यसकै तपाईँले इक्जाम्पल चाहिँ 24 गतेको 23 गतेको आन्दोलनले 24 गतेको जुन रिजल्टमा परिणत गर्यो नि, यही हो। तपाईँले ठाउँ ठाउँमा पोस्टहरू क्रिएट गरिदिनु भएछ होइन, तर त्यो पोस्टलाई चलाउने चाहिँ आवश्यकता चाहिँ तपाईँले त्यो सोचन शक्ति नै आएको छैन। हामी कसैलाई जबमा राख्दाखेरि उसको पेमेन्ट कसरी गर्छु पहिल्यै नै सोचिसकेको हुन्छ नि त। हामी जब त धेरै ठाउँमा क्रिएट गरिसक्यो देशमा, जुन देशमा 205 सांसद चलाउने ठाउँ थिएन, आज कतिजना छ त? उहाँलाई कसरी आवश्यकता आर्थिक रूपमा सफलता ल्याउँछ भने त्यो हामीले सोच्नै सकेको छैन। हामी आफ्नो बेनिफिटको लागि, राजनीतिक बेनिफिटको लागि चाहिँ पोस्ट क्रिएट गर्ने अवधारणा मात्रै सरकारहरू ल्याएको छ। यो अवधारणालाई चाहिँ हामीले ब्रेकडाउन गरेर जुन आवश्यकता छ यो देशको लागि, यो समाजको लागि, यो देश नेपाल निर्माणको लागि त्यो अवधारणा ल्याउने त्यो सरकारको नीतिमै परिवर्तन गर्नुपर्ने हुन्छ।
अब तपाईँलाई यो चिज भन्दै गर्दाखेरि फेरि मैले अर्को पनि चिज जोडेँ, मधेस प्रदेश सत्ताको चाबी खोल्ने, सिंहदरबारमा प्रधानमन्त्री कुर्सीमा कला राख्दाखेरि कहाँ पुग्दैन गणितीय हिसाबमा निर्णायक भूमिका खेल्ने, तर अहिलेसम्म मधेसका माग, मधेसका मुद्दा, मधेसी जनताका चाहिँ समस्या पीडा जहिले पनि छायामा, चाहे त्यो नेपाली काङ्ग्रेसकै कुरा गरौँ, चाहे एमाले, चाहे माओवादी, चाहे मधेसवादी दल, किन यस्तो भयो अहिलेसम्म? यो जहिले पनि राजनीतिक शक्ति केन्द्रमा निर्णायक भूमिका खेल्ने मधेस जहिले पछाडि परिरहेको छ, जहिले। र तपाईँलाई यो किन सोध्दैछु, तपाईँ एउटा राजनीतिक ब्याकग्राउन्डको परिवारबाट बिलोङ गरेर चुनावी मैदानमा आउनुहुन्छ र अब यसलाई तपाईँले चिर्नुहुन्छ होला। तपाईँ चाहिँ भोलि यहाँबाट संसदको यात्रा तय गरेर चाहिँ जानुभयो भने, संसदसम्म जानुभयो भने यो वर्षौँदेखि भइरहेको राजनीतिलाई चिर्नुहुन्छ, अन्त्य गर्नुहुन्छ?
एकदम अन्त्य गर्छु। जुन ललिपप हेराएर तपाईँले ललिपप हेराउने मात्रै जुन अवधारणा अहिलेसम्म आएछ नि मधेसी जनतालाई, चाहे जेको नाममा होस् होइन, त्यो ललिपप हेराउने अवधारणाबाट चाहिँ हामीले यो जुन परिवर्तन आयो नि त्यो कुरालाई चाहिँ साइड राखेर त्यसलाई हटाएर हामी त्यो कुरोलाई बुझेर आफ्नो गल्तीलाई सम्झेर बुझेर हामी आएको प्रतिज्ञा लिएर आएको छु। हिजोसम्म जुन मधेस प्रदेशसँग जुन किसिमको या मधेसी जनतासँग जुन किसिमको झुटा आश्वासनमा हामी लिने काम मात्रै गर्यो, अब त्यो चाहिँ हुँदैन। त्यही भएर हामीले कङ्ग्रेसको सभापति आदरणीय गगन कुमार थापालाई यो मधेसबाट प्रतिनिधित्व गराएर उहाँलाई प्रधानमन्त्रीको रूपमा हामी प्रस्तुत गर्यौँ। यो यही कारणले मधेसको मुद्दा, मधेसीको सवालमा जति क्वेसनहरू छ त्यो क्वेसनहरूको एन्सर खोज्नको लागि चाहिँ उहाँ उम्मेदवारी हो।
यही कारणले मधेसका मुद्दा स्थापित गर्नलाई
उहाँले पनि त सुरुमै आउँदाखेरि धोती कुर्ता यसो मुरेठा बाँधेर आएर मैथिली त बोल्न सक्नुहुन्छ, पढ्नु भएको छ, उहाँले त्यो गर्नुभएको छैन। काम गरेर मधेसको छोरा बनेर त्यसलाई प्रुभ गर्न आउनुभएको।
तर जनताले पहिला जिताउनु पऱ्यो नि त, जनताले अनुमोदन गर्नु पऱ्यो नि त।
तपाईँले यसको झलक चाहिँ हिजो सायद हेरिसक्नुभयो होला। हामी भनाइमा होइन कि गराइमा विश्वास गर्छौँ। अहिलेको युवा हो, बुझेको युवा हो। हामी एसईको प्रोडक्ट होइन, एसएलसीको प्रोडक्ट हो। हामीले त्यो लठी खाएको स्टुडेन्ट हो र त्यो गुरुलाई सम्मान पनि गर्न जानेछु र उहाँको आदर गर्न पनि जानेछु र उहाँले भनेको कुरालाई मान्न पनि जानेछु। हामी त्यहाँबाट शिक्षा लिएको हो। त्यो शिक्षा नीति ल्याउनु भयो भने मात्रै हाम्रो समाज सुध्रिन्छ। एउटा भनाइ छ, कुनै पनि देशलाई बर्बाद गर्नलाई केही गर्नु पर्दैन, त्यहाँको शिक्षा नीति बर्बाद गरिदिनुहोस्, सेम त्यही हाम्रो देशसँग भयो। तपाईँले टेस्ट हटाइदिनु भयो, पछि बोर्ड पनि हटाइदिनु भयो, अब त 10+2 ल्याएर एकैचोटि सर्टिफिकेट बाँड्ने सेन्टर बनाउन थाल्नुभएछ। तपाईँ एनजिओ आइएनजिओको चक्करमा परेर हाम्रो देशलाई बर्बाद गर्न जुन प्रावधान आएछ त्यसलाई चाहिँ म रोकेर छाड्छु। म यहाँ प्रतिनिधित्व गर्न पाएँ भने त्यो शिक्षा नीतिलाई चाहिँ म ब्लक गरेर जुन सही शिक्षा नीति हो, तपाईँले
आज हामी फिनल्यान्ड हेरौँ न, फिनल्यान्ड विश्वकै हेर्नुहोस्, केरला, केरला हो।
केरला तपाईँ त्यो धेरै टाढा धेरै टाढा जानु पर्दैन। हामी जहिले पनि टाढाको उदाहरण लिन्छौँ। हाम्रो नजिकको बोर्डर छेउको जहाँबाट म एजुकेसन लिएछु 10+2 को साउथ इन्डिया केरला, जहाँ साँच्चीकै एजुकेटेड हो, एजुकेसन हो। हामी त्यो के गरेछौँ नेपालमा चाहिँ अन the paper चाहिँ त्यो एजुकेसनलाई सो गर्न थाल्नुभएछ। किनभने एनजिओको पैसालाई चाहिँ तपाईँले युज गर्नु पर्यो नि त,
तर यसको दोषी त तपाईँले जुन दलबाट उम्मेदवार दिनुभएको छ त्यो दल पनि त बारम्बार सरकारमा भएकै हो।
होइन? त्यही कमी कमजोरीलाई त हामीले चेन्ज गरेर आएको हो त। त्यो नेतृत्वले हिजो जुन गल्ती दोहोऱ्याइराख्नु भएको थियो त्यही गल्तीलाई चाहिँ हामी सिकेर चाहिँ यो गल्ती हामी गर्दैनौँ। हामीले प्रतिज्ञा लियो त हिजोको, तपाईँले हेर्नुभयो होला तिरुतिया गाछीमा जनकपुरमा हामी लियौँ त प्रतिज्ञा, हामी हिजोको गल्ती दोहोऱ्याउँदैनौँ। हामी त्यो युवा हो, त्यो भनाइमा होइन गराइमा आफूलाई प्रस्तुत गर्छु। तपाईँ यो जुन उदाहरण म जसरी म स्थानीय सरकारमा गठबन्धन थियो नि हजुरको, सर्लाही जिल्लामा म संयोजक हुँदाखेरि मैले त 20 पालिकामा गठबन्धन गरेन त, म 20 पालिकामा आफ्नो उम्मेदवार दिएँ, त्यसको संयोजक मै नै थिएँ, 12वटा जितेँ।
त्यही भएर 12वटा जित्नुभयो।
त्यसले गर्दाखेरि कङ्ग्रेसको जुन उब्जाउ भूमि कङ्ग्रेसको लागि अहिले पनि मधेस प्रदेश हो र यो मधेस प्रदेश जहिले पनि रहन्छ। र किन छ भने यो मधेस प्रदेश कङ्ग्रेसको लागि आमा हो। जसले आमाको सम्मान गर्न थाल्छ त्यो कहिले पनि दुखित हुँदैन।
तपाईँले यो कुरा भन्दै गर्दा तपाईँ जिल्लाको सभापति पनि हो क्यारे काङ्ग्रेसको, होइन?
हजुर हजुर
गगन थापालाई यहाँ ल्याउनका लागि तपाईँले प्रस्ताव गरेको भन्ने चर्चा पनि छ हो।
हो, हामीले चाहिँ उहाँलाई चाहिँ मधेसको जुन आवश्यकता थियो, धेरै यहाँले मधेसको जनताले धेरै नेतृत्व पैदा गरे, उपेन्द्र यादवदेखि लिएर मोहन ठाकुरदेखि लिएर राजेन्द्र महतोदेखि लिएर सीके राउतसम्म पनि आइसके। तर उहाँहरूको त्यो भनाइमा मात्रै हो, कुर्सीको लागि चाहिँ उहाँले जे पनि भनाइराख्नुहुन्छ, उहाँको फेस मास्क जस्तो चेन्ज मात्रै हुन्छ। तपाईँले यहीँबाट जो नेतृत्व अहिले महेन्द्र रायजी गरिराख्नु भएछ या राजेन्द्र महतोजी, उहाँको चुनाव चिन्ह एउटा फिक्स छ र म त जन्मेदेखि मेरो गाछी यो चार तारा हो, थाहै हुँदैन, मान्छे कन्फ्युज हुन्छ, आज कुन फेस लिएर आउनुहुन्छ कुन फेस लिएर फेरि आउनुहुन्छ। फेस त चेन्ज गर्नुभयो, मास्क चाहिँ चेन्ज गर्नुभएछ, चरित्र चाहिँ चेन्ज गर्न सक्नुभएछ छैन। अहिले पनि झुठो आश्वासन र जातीयता नाराकै भरमा चाहिँ उहाँले
त्यसो तपाईँले भन्दै गर्दाखेरि म गगन थापाकै प्रसङ्गमा थिएँ। सुरक्षित ठाउँ छोडेर गगन थापालाई जोखिमको ठाउँमा ल्याएर हालियो, उठाइयो भन्ने चर्चा पनि छ नि, होइन?
सबै गलत हो, त्यो त यस्तो गलत।
चर्चा छ बाहिर, मैले चर्चा उठाएको कुरा गरेको हो।
सर्लाही जिल्ला पहिलादेखि नै कांग्रेस 3-4 ठाउँमै जितेको कांग्रेस हो, 3 ठाउँमा जित्दै आएको कांग्रेस हो। त्यसमध्ये पनि 4 नम्बर क्षेत्र चाहिँ सर्लाहीमा सबभन्दा मजबुत जाडा जुन भन्छौँ नि, हाम्रो एउटा रुखको जाडा चाहिँ 4 नम्बर क्षेत्रलाई मान्छौँ। मोहन ठाकुरजीले 3 चोटि प्रतिनिधित्व गर्नुभयो, कङ्ग्रेसमै भएर 2 चोटि चाहिँ अमरेशजीले प्रतिनिधित्व गर्नुभयो। त्यसले गर्दाखेरि त्यो सही मायनेमा सही मान्छेको खोज थियो।
4 नम्बर क्षेत्रमा त्यो चाहिँ पाउन सकिराखेको थिएन।
भनेको सर्लाही 4ले गगन थापा पाउनु सही व्यक्ति सही पात्र पायो भन्ने निष्कर्ष तपाईँको।
एकदम। त्यसले गर्दाखेरि तपाईँले 4 होइन, सर्लाही होइन, होल मधेस नै कङ्ग्रेसमै हुन जान्छ भन्ने तपाईँ यति विश्वास लिएर जानु।
नयाँ शक्तिको लहर छ नि अहिले त, हेर्नुहोस् न।
नयाँ शक्ति होइन, विश्वासको हो। यो शक्तिको लहर होइन, यो विश्वासको लहर हो। जुन आफ्नो घरमा राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, गलतलाई गलत, सहीलाई सही पढ्ने जो आफ्नै घरबाट सुरुवात गर्छ नि, त्यो मान्छेले नै सही दिशा र निर्देश दिन सक्छ। त्यसले गर्दाखेरि गगन दाईले जुन पार्टीभित्रै जुन गलत परम्परा थियो त्यसलाई तोडेर आएको नेतृत्व हो। सङ्घर्षशील व्यक्तित्व मध्ये हुनुहुन्छ। तपाईँ जहिले पनि हेर्न सक्नुहुन्छ उहाँले लाइफ चाहिँ सङ्घर्षमै बितेको। उहाँ आफ्नो राजनीतिको दाउ, आफ्नो लाइफलाई दाउमा राखेर च्यालेन्ज एक्सेप्ट गरेर आएको व्यक्ति हो। र जो व्यक्ति आफ्नो लाइफलाई च्यालेन्जको रूपमा प्रस्तुत गर्छ त्यो व्यक्तिले अवश्य यो देशको लागि, यो ठाउँको लागि चाहिँ केही गर्नुहुन्छ, जुन जनमानसमा विश्वास छ त्यसलाई चाहिँ प्रुभ गरेर हेराउनुहुन्छ।
सर्लाही 4का जनताले अनुमोदन गर्न गगन थापालाई के छ? तपाईँहरू त लाग्नु भएको छ सबै, अब तपाईँले नै प्रस्ताव गरेको भन्नुभयो, 5 वर्ष अगाडिदेखिको तयारी थियो भन्नुभयो होइन?
एकदम हो, एकदम
विभिन्न परियोजनाहरू चाहिँ सञ्चालनका लागि यहाँको चाहिँ अध्ययन अनुसन्धान समस्याका विषयलाई उजागर गर्नका लागि चाहिँ हामीले तयारी गरेका थियौँ र त्यो तयारीका अनुसार गगन थापालाई अहिले लिएर आएर हामीले चाहिँ मधेसका मुद्दालाई स्थापित गर्नका लागि उहाँलाई यहाँबाट उठाइएको भन्नुभएको छ। जनताले अनुमोदन गर्छन्?
एकदम 10,000 भन्दा मत धेरैले उहाँलाई अनुमोदन गरेर पठाउनुहुन्छ।
यो डाटा तपाईँसँग छ अहिले?
छ, अहिले पनि छ।
10,000भन्दा बढी मात्रै जित्नुहुन्छ उहाँले।
एकदम नो, म पनि राम्रै मतले जित्छु, किनभने मसँग त्यही दुईटा हिजोको दिनमा केन्द्रको नेतृत्व गरेको, आश्वासन बाँडेको, मार्क्स चेन्ज गरेको व्यक्तित्वहरू हुनुहुन्छ, जसलाई चाहिँ यहाँको जनताहरूले राम्ररी चिनिसक्नुभएछ र यहाँको जनताले जुन विश्वास म माथि हेराइराख्नु भएछ त्यसलाई म भोलिको दिनमा सम्मान गर्छु र उहाँको मान राख्नलाई चाहिँ म त्यो काम गरेर हेराउँछु।
अनि तपाईँ अन्त्यमा सर्लाही 2का जनतालाई के भन्नुहुन्छ?
म एउटै कुरा भन्छु, म आश्वासन बाँड्न आएको होइन, म परिवर्तन त्यो काम गरेर हेराउन आएको। म मुद्दा, ठुलो ठुलो मुद्दा, म देशलाई चाहिँ सिङ्गापुर बनाएर स्विजरल्यान्ड बनाउन आएको होइन। मेरो आवश्यकता, मेरो निडलाई चाहिँ म कसरी पूर्ति गर्न सकोस्, मेरो यहाँको जनजीवन कसरी अगाडि बढोस्, त्यसलाई चाहिँ मैले बुझेको छु र त्यो कुरोलाई चाहिँ म पुरा गरेर पुरा गर्ने वाचा गर्छु। र मलाई चाहिँ यहाँको जनताले जो मत दिनुभयो भने मैले 6वटा जुन कुरा भनेछु त्यसलाई म पूर्ति गरेर हेराउँछु।
हस्, धन्यवाद, शुभकामना तपाईँलाई।
Thank you, धन्यवाद।
दर्शकवृन्द, मसँग सर्लाही क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसबाट उम्मेदवार दिनुभएका डाक्टर सरोज कुमार यादव हुनुहुन्थ्यो। मैले निर्वाचन विशेषमा उहाँका एजेन्डासहित यहाँका समस्या र उहाँका एजेन्डा तपाईँहरूमाझ निर्वाचन विशेषमा प्रस्तुत गरेँ। यो क्रम निरन्तर जारी रहनेछ। हामी निर्वाचन विशेषमा छौँ। अहिलेलाई भने हामी सबै बिदा माग्छौँ। प्राईम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy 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 छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.